सन्देश मिडिया, सूचना र समाचारका लागि।
नमस्कार, म हुँ कलाकार पल शाह। यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज अहिले नै गर्नुहोस् र यो च्यानललाई लाइक, कमेन्ट।
बिना सापकोटा जीवितै रहेको माताको अनुमान। पबेश कडेलले अब म बेलायत जान पाउँदैन कि भन्ने डरले प्रहरीमाझ खुलाए सबै वास्तविकता। कुसुम धिताल मेरो बेइज्जत हुने भयो भन्दै प्रहरी सामु गएर दिइन् यस्तो बयान। बिना सापकोटाका बुवा आमा पबेश कडेलको घरमा फेरि जाँदै। अब बिना सापकोटा भेटिने अवस्था देखियो। दर्शकबिन, यी सबै कुरा जानकारी पाउनको लागि भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई साथ दिन नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। साथमा हाम्रो मेहनतका लागि एक लाइक पनि गरिदिनु होला। दर्शकबिन, बिना सापकोटा हराएको एक महिना भन्दा बढी पुगिसकेको छ। यसबारे कुनै नयाँ जानकारी आएको छैन। बिना सापकोटा यो ठाउँमा छिन् अथवा यस्तो अवस्थामा रहेकी छिन् भन्ने कुरा अझै पनि प्रष्ट हुन सकेको छैन। दर्शकबिन, माताको अनुमानले बिना सापकोटा जीवितै छिन्, यस्तो अवस्थामा छन् कि कसैले बन्धक बनाएर राखेको छ, हानेको छ, घाउ लागेको छ, अनुहारमा चोट लागेको छ भनेर बताएकी छिन्, तर जीवितै छिन् भनेर माताले एक युट्युब च्यानलमा आएर आफ्नो कुरा राखेकी छिन्। हामीलाई यसबाट पनि के आशा लागेको छ भने यसबारे अब छिट्टै नै बिना सापकोटा भेटिन्छन् कि भन्ने। माताले भन्नुभएको छ कि पूर्वको दिशातर्फ गएर 6-7 घण्टाको बाटो जुन त्यो नदीबाट 6-7 घण्टा लाग्ने ठाउँमा त्यहाँ कुनै एउटा ठाउँमा केही मान्छेहरूले 3-4 जनाले बन्धक बनाएर राखेका छन्। बिना सापकोटा जीवितै छिन्। उनीहरूले बिना सापकोटालाई टर्चर दिएका छन् तर मारेका भने छैनन्, तर जीवितै छिन्। छिटोभन्दा छिटो उनको उद्धार हुनेछ र यो साउन महिनाभित्रै भेटिन्छन् भनेर एउटा युट्युब च्यानलमा माताले बताएकी छिन्। आखिरी यो कतिको सत्यता हुन सक्छ त? यो त प्रहरीले खोज तलास गरेपछि बताउने नै छ। दर्शकबिन, अहिले सामाजिक सञ्जालमा बिना सापकोटा यस्तो अवस्थामा भेटिन्, यस्तो भइरहेको छ भन्ने खबर जताततै फैलिरहेको छ। तर यसबारे प्रहरीले केही भन्न सकेको छैन, न त कुनै जानकारी दिन सकेको छ। दर्शकबिन, अहिले भर्खरै चितवनमा अर्को यस्तो घटना घटेको छ जहाँ एउटा प्रहरी हवलदारलाई कसैले मोटरसाइकलबाट आएर गोली हानेर मारेको छ। शव त्यही एक ठाउँमा भेटिएको छ। प्रहरीको अनुमान छ कि कसैले मारेर फालेको। हामीले कसले यस्तो गरेको छ भन्ने बारेमा पनि खोजी गर्नेछौँ। यसबाट पनि हामी हेर्न सकिन्छ कि दर्शकबिन, माताले भने जस्तै अब फेरि 4-5 घटना यस्तै हुँदै जान्छन् भनेर भनेकी थिइन्। यो कुरा हुँदै गएका छन् र यसबाट पनि हामीले अलिकति आशा माताबाट प्राप्त गरिसकेका छौँ। अब बिना सापकोटा सकुशल नै छिन् भन्ने कुरा माताले गर्नुभएको छ। हामीले यस बारेमा विश्वास कतिको गर्न सकिन्छ वा सकिँदैन, 21औं शताब्दीको समयमा विश्वास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा तपाई सबै दर्शकले यो कुरालाई कसरी मनन गर्नुहुन्छ त? तर पनि हामीलाई आशा छ बिना सापकोटा सकुशल भेटिन्छन् भन्ने। दर्शकबिन, उता पबेश कडेल बेलायत जानलाई तयार भएका छन्। उनले आफ्नो कुरा, आफ्नो सत्य कुराहरू अझै पनि भन्न सकेका छैनन् र भन्न चाहेका छैनन्। आखिरी अहिले यो सत्य कुराहरू यो समयमा भनिदिएको भए, उनी बेलायत गएको भए राम्रो हुने थियो र सत्य कुरा केही भनेका छैनन्। अब रातारात बेलायत गए भने पक्कै पनि बिना सापकोटाले न्याय पाउँदिनन् र प्रहरी प्रशासनले यो कुरामा के हेरेर बसेको छ? छिटोभन्दा छिटो कुसुम धिताललाई पनि यसको बारेमा सम्पूर्ण रूपमा घटना के भएको थियो, कुन समयमा कति बेला यस्तो भएको थियो भन्ने सबै कुराहरू हेर्नुपर्ने देखिन्छ। यत्रो दिन भइसकेको छ यो घटना थाहा भएको, करिब हामीलाई पनि एक महिनाभन्दा बढी पुगिसकेको छ। दर्शकवृन्द, यस्तो घटनाहरू ठाउँ ठाउँमा भइरहेका छन्।